सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
कहिलेदेखि सूचना अधिकारीको रूपमा यहाँ रहेर काम गरिराख्नु भएको छ र अहिलेको व्यस्तता, गतिविधि, क्रियाकलाप यस आयोजनाको के हो, गएको आर्थिक वर्षमा भएका प्रगति उपलब्धिहरू के हुन्, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
यो आयोजनामा म सिनियर डिभिजनल इन्जिनियरको रूपमा करिब 2 महिना अगाडि सरुवा भएर आएँ र बिचमा सरुवा भएर आइसक्यो। केही समयपछि सूचना अधिकारीको जिम्मेवारीको रूपमा सूचना अधिकारीको भूमिकाको सूचना अधिकारीको रूपमा काम गरिरहेको छु र बिचमा यो दसैँ, तिहार, छठ पर्व लगायत चाडबाडको बिदाले गर्दाखेरि लामो समय आयोजनासँग परिचित हुन पाइएन। भर्खरै आयोजना के रहेछ, कहाँबाट जाने रहेछ भन्ने कुराहरू चाहिँ सामान्य जानकारी मात्रै मलाई छ। र यो आयोजना चाहिँ मुख्य गरी यो कञ्चनपुर जिल्लाको करिब 33,000 हेक्टरमा व्यवस्थित सिँचाइ सुविधा पुर्याउने उद्देश्यले महाकाली सन्धिको मर्म अनुरूप 2064 सालबाट सुरु भयो। 2080-81 गत अबसम्म चाहिँ हामीले करिब 25% प्रगति हासिल गरेका छौँ भने अब हाम्रो स्वीकृत खरिद गुरु योजना अनुसार चाहिँ 2086-87 योजना सम्पन्न गर्ने लक्ष्य रहेको छ। तर सरकारले वार्षिक रूपमा न्यून बजेट विनियोजन गर्ने र भएका निर्माण सम्पन्न भएको कार्यको पनि भुक्तानी समयमा दिन नसक्ने विभिन्न कारणले गर्दा योजनाको अवधि लम्बिन जाने जस्तो देखिन्छ। अब हामी आइसकेपछि अहिलेसम्म योजनामा भएका कामहरू र अब गर्नुपर्ने कामहरूलाई राखेर संशोधित गुरु योजना हामी स्वीकृत गराउँछौँ। यसरी हेर्दाखेरि लगभग अबको 8 देखि 10 वर्षमा चाहिँ योजना सम्पन्न भएर किसानहरू लाभान्वित हुने जस्तो देखिन्छ। सरले समस्याका कुराहरू राख्नुभयो। निश्चित रूपमा हामीले यो किसानहरूको जमिनहरू अधिग्रहण गरेर नहर संरचनाहरू बनाउँछौँ। अब नहर जमिन अधिग्रहण गरिसकेपछि त्यो अधिग्रहण गर्ने सिलसिलामा समयमा मुआब्जा दिन नसक्दाखेरि चाहिँ हामी निर्माण कार्य पनि सँगसँगै प्रभावित हुन गएको छ भने हामी 2 वर्ष अगाडि मुआब्जा निर्धारण गर्छौँ, 2 वर्षपछि दिन्छौँ भने निश्चित रूपमा जमिनको भाउ बढेर जान्छ। भनेपछि किसानहरूलाई मुआब्जा दिएर जमिन अधिग्रहण गर्न एउटा समस्या छ, किनभने जमिनको भाउ बढेपछि किसानहरू सुरुमा निर्धारण भएको मुआब्जामा चाहिँ सन्तुष्ट हुने अवस्था देखिँदैन। त्यसै गरी अब राष्ट्रिय वन क्षेत्र निकुञ्ज क्षेत्रबाट जङ्गल नहरहरू जानुपर्ने र निकुञ्ज क्षेत्रका रुखहरू हटाउने प्रक्रिया वन मन्त्रालयबाट स्वीकृति लिनु पर्यो, मन्त्री परिषदबाट रुख कटान प्रक्रिया लिनु पर्यो, रुख कटान गरेपछि अल्टरनेट वृक्षारोपण पनि गर्नुपर्ने, यो सबै प्रक्रिया पुर्याउँदाखेरि चाहिँ निर्माण व्यवसायलाई काम गर्छु भन्ने निर्माण व्यवसायले पनि समयमा साइट दिन नसकेको अवस्था छ। दोस्रो, काम गर्दै जाँदाखेरि सर्टेन अवधिसम्म हामीसँग बजेटले पुगुन्जेल उनीहरूले काम गर्छन् र उहाँहरूले काम गरेको पैसा भुक्तानी हुने एसुरेन्स नहुनु भएपछि फेरि उहाँहरूले पनि साइट छोडेर हिँड्ने गरेको देखिन्छ। दोस्रो, यस सरसर्ती हेर्दाखेरि मैले बुझेअनुसार यो 64 सालबाट सुरु भयो, 80-81सम्म अहिलेसम्म पनि नहरमा पानी चलेको छैन। भनेपछि सरकारले काम गरिरहने र खेतमा पानी नपुगेको अवस्थाले गर्दाखेरि चाहिँ अलिकति निराशा किसानहरूमा देखिन्छ। र यो निराशालाई चिर्नको लागि हामीले जो हेडरिचबाट अथवा हाम्रो ब्यारेजबाट जति सकिन्छ माथिल्लो क्षेत्रमा चाहिँ सिँचाइ सुविधा विस्तार गर्दै गयो भने, जस्तो सुरुमा हामीले 5000 हेक्टर भनेको यदि अहिले हामीले पानी दिने हो भने हामीले 21वटा शाखा नहर निर्माण गरेका छौँ, 28 किलोमिटर मूल नहर सम्पन्न भएको छ भने चाहिँ करिब 5000 हेक्टर अथवा 7,500 जति बिघा जमिनमा हामी पानी दिन सक्छौँ। यदि 7,500 बिघामा अहिलेको समयमा सुक्खा सिजनमा महाकालीको पानी किसानको खेतमा पुग्यो भने भोलिका दिनमा त्योभन्दा तलपट्टि चाहिँ ठिकै छ हामीले पानी पाउने रहेछौँ, यसबाट सिँचाइबाट हामी लाभान्वित हुने रहेछौँ भनेर तल्लाका क्षेत्रका जनताहरूले पनि स्वतःस्फूर्त रूपमा सहयोग गर्ने वातावरण चाहिँ बन्दै जान्थ्यो जस्तो लागेको छ।
सर, यो आर्थिक वर्षमा तपाईँहरूलाई बजेट कति आएको छ, पर्याप्त हो कि होइन काम गर्नको लागि र भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्तिको लागि के गरिनु पर्ला, के मान्नु भएको छ?
यो आर्थिक वर्षको विनियोजन हेर्ने भने हाम्रो मुआब्जा शीर्षकमा लगभग लगभग हामीले दिने मुआब्जाको आधा जति मुआब्जा दिन पुग्ने गरी बजेट विनियोजन भएको छ। निर्माण शीर्षकमा चाहिँ अब हाम्रो ठेक्का लागेको दायित्वहरू लगभग 4.5 अर्ब जति ठेक्का लागेको दायित्व छ र हामीले गत अबको दायित्व भुक्तानी गरी हामीसँग बचेको बजेट भनेको 1 अर्ब मात्रै छ। भनेपछि सबै ठेक्काहरू हामीले योभन्दा अगाडि लागेका ठेक्काहरू असार मसान्तमा सम्पन्न गर्नुपर्ने अवस्था छ। यदि असार मसान्तमा सम्पन्न गर्ने भने 3-3.5 अर्ब रुपियाँ चाहिँ यही वर्ष हाम्रो चाहिँ बजेट अपुग देखिन्छ। दोस्रो, यही वर्षमा हामीले गुलरिया नहर र त्रिभुवन बस्ती नहरको ठेक्का लाउने गरी कार्यक्रम प्रस्ताव गरेका छौँ र ती दुईवटा शाखा मूल नहरको ठेक्का लगभग लगभग 1-1 अर्ब 2 अर्बको आसपास ठेक्का लाउनु पर्नेछ। भनेपछि यदि बजेट व्यवस्थापन नहुने भने त्यो नयाँ जुन हामीले प्रस्ताव गरेको ठेक्का लगाए पनि निर्माण व्यवसायले आएर काम गर्न सक्ने अवस्था चाहिँ छैन।
निर्माण व्यवसायले भनेकै समयमा काम गर्न सक्दैनन्, लापरवाही बढी गर्छन्, त्यस कारणले गर्दा भनेकै समयमा आयोजनाहरू सम्पन्न नभइरहेको भन्ने गुनासो हामीले सुन्यौँ, के भन्नुहुन्छ?
एकाध दुई अब कतै त होला, तर यो आयोजनामा हेर्दाखेरि निर्माण व्यवसाय भन्दा पनि अर्थ मन्त्रालयले वार्षिक रूपमा न्यून बजेट विनियोजन गर्ने गरेको कारणले गर्दाखेरि चाहिँ प्रगति हुन नसकेको छ। हामी आइसकेपछि हामीले 12-13वटा ठेक्का छ।
कारबाही तपाईँहरूले गर्नुपर्छ, उहाँहरूलाई गर्न सक्नु भएको छ कि छैन?
होइन, कारबाही भन्दा नि म ठ्याक्कै म आइसकेपछिको अवस्थामा जति निर्माण व्यवसाय हुनुहुन्थ्यो उहाँहरूले हामीले कार्यालय प्रमुख, कार्यालयको प्राविधिक टिम र निर्माण व्यवसाय सँगै बसेर छलफल गरेर के के समस्या छन्, कार्यालयले चाहिँ कोअर्डिनेट नगरेको हो कि निर्माण व्यवसायले कोअर्डिनेट नगरेको हो कि, सबैलाई राखेर पत्राचार गरेर अहिले हेर्ने भने हाम्रो 13वटा साइटमा निर्माण व्यवसाय परिचालन भइसकेको अवस्था छ। दोस्रो मेन त निर्माण व्यवसायीले काम नगर्ने एकाध दुई कुनै आयोजनामा रहला, तर निर्माण व्यवसायको कारणले भन्दा पनि न्यून बजेट विनियोजन भएको कारणले गर्दा उहाँहरूले गरेको काम समयमा भुक्तानी गर्न नसक्दाखेरि चाहिँ निर्माण कार्य प्रभावित भएको देखिन्छ।
यस्ता गौरवका आयोजनाहरूमा हामी गयौँ होइन सर, जहाँ जाँदा पनि के देखियो भने यो मुआब्जाको बारेमा विवादहरू छ, यहाँ पनि छ।
मुआब्जाको यो ठिक छ, यो कति कुराहरू चाहिँ हामीसँग मात्रै रहन्न रहेछ, हामी प्राविधिक पऱ्यौँ। यो मुआब्जा निर्धारण गरेर भने नापी, मालपोत अनि प्रशासन र स्थानीय तह सबै समन्वय गरेर मुआब्जा एक हिसाबले मुआब्जा निर्धारण गरियो। निर्धारण गरेकै मितिमा मुआब्जा वितरण गर्न सकियो, सरकारले पर्याप्त बजेट दियो भने यो इस्यु निकै सल्भ भएर जान्छ। हामी 4 वर्ष अगाडि मुआब्जा निर्धारण गर्छौँ, 4 वर्ष पछाडि चाहिँ उसलाई मुआब्जा भुक्तानी गर्छौँ। त्यतिखेर चाहिँ 2 लाख रुपियाँ कट्ठा मुआब्जा निर्धारण गरेको जमिनको मूल्य 5 लाख कट्ठा पुगिसकेको हुन्छ। तर हामीले विधि विधानले हामीले जुन निर्धारण गरेको छ त्योभन्दा बढी त हामी दिन सक्दैनौँ। त्यो कारणले गर्दाखेरि मुआब्जामा विवाद देखिएको। दोस्रो अब केही कुरा चाहिँ नापीको नक्सा बनाउने सिलसिलामा जनताले भोगचलन गरेको एकातिर, नापीको नक्सा अर्कोतिर यो भएको देखिन्छ। अब यस्ता सानातिना इस्युहरूलाई त सल्भ गर्दै लान सकिन्छ।
अनुगमन नियमनको पाटोलाई कसरी अगाडि बढाउनु भएको छ, यो आवश्यक किन हो, समन्वय सहकार्य पनि गर्नु भएको छ होला सबै निकायसित, के छ सर?
अनुगमन मूल्याङ्कन चाहिँ अब हामीले हाम्रो आयोजना प्रमुख रापो प्रथम श्रेणीको अफिसर, हामी 3 जना द्वितीय श्रेणीको सिनियर डिभिजनल इन्जिनियर छौँ। हामी 7-8 जना इन्जिनियर र 7-8 जना सब इन्जिनियर हाम्रो कार्यालयको जनशक्ति र हामी दैनिक रूपमा हरेक साइटमा के भइराखेको छ सब इन्जिनियर, इन्जिनियर, सिडिओबाट कार्यालय प्रमुखलाई रिपोर्टिङ गरिरहेका छौँ। सँगसँगै राष्ट्रिय गौरवको आयोजना भएको हुनाले हाम्रो विभागमा बहुउद्देशीय सिँचाइ महाशाखा छ, उहाँहरूसँग समन्वय गरिरहेका छौँ। हाम्रो तहबाट सल्भ हुने समस्याहरू हामीले सल्भ गरेका छौँ। यदि हाम्रो तहबाट सल्भ नहुने समस्याको लागि चाहिँ माथिल्लो निकायलाई अनुरोध गरेका छौँ, उहाँहरू पनि बेला बेला हामीले अनुरोध गर्दै आउनुहुन्छ। वर्षमा 3 देखि 4 चोटि विभागीय टोलीहरू आएर हामीले गरेका कामहरूको समीक्षा गर्ने, त्यसै गरी केही निर्देशनहरू दिने, केही सुधार गर्नु पऱ्यो हामीले निर्देशन दिने, यो कार्यहरू गरिरहनु भएको छ। यसको अलावा मन्त्रालयले पनि वर्षको 3 देखि 4 पटक आयोजनामा आएर अनुगमन, मूल्याङ्कन, निरीक्षण, निर्देशन गर्ने कार्य भइराखेको छ। सहकार्यको हकमा हामीले जिल्लास्थित प्रमुख जिल्ला अधिकारीज्यू अब मुआब्जा केसमा नापी र मालपोत र साइट पोसेसन भनेको निर्माण व्यवसायलाई साइट हस्तान्तरण गर्ने सिलसिलामा सम्बन्धित स्थानीय तहको वडाध्यक्ष, नगर प्रमुख अथवा गाउँपालिका प्रमुख उहाँहरूसँग चाहिँ समन्वय गरेर अगाडि बढिरहेका छौँ।
स्थानीय तहले राम्रै सहयोग गरेको छ तपाईँहरूलाई?
स्थानीय तहले सहयोग राम्रै गरिरहनु भएको छ, तैपनि अब स्थानीय तहमा चाहिँ हामीले माथिल्लो पदाधिकारीसँग कुरा गऱ्यौँ। अब समस्या के भन्छ, यदि हामीले पानी चलाउँदै आएको भए चाहिँ त्यो जनताबाट पनि कोअपरेट हुन्थ्यो। जस्तो मेयर साहबहरू हुनुभयो, वडाध्यक्षज्यूहरू हुनुभयो अथवा राजनीतिक दलका जिल्लाका प्रतिनिधिहरू हुनु, प्रमुखहरू हुनुभयो, उहाँहरूले चाहिँ कुनै न कुनै दिन पानी चल्छ, यो बजेट न्यून बजेट विनियोजन भयो, वनका कारणले रुख काट्न ढिलाइ भयो, मुआब्जाका कारणले साइट पोसेसन ढिला भयो, यदि यो सल्भ भयो भने पानी चल्छ भन्ने हुन्छ। तर सामान्य जनतालाई चाहिँ कति वर्षदेखि आयोजना सुरु भएको छ, काम पनि भइरहेको छ, पानी पनि आएको छैन भने चाहिँ यो 50औँ वर्ष काम गरे पनि पानी आउँदैन भन्ने चाहिँ देखिन्छ। अब यो चाहिँ यसको लागि चाहिँ हामीले यो वर्ष करिब 5000 हेक्टरमा मुहानदेखि 28 किलोमिटरसम्म पानी छोड्नको लागि हामीले भारतीय पक्षसँग पनि पत्राचार गरिसकेका छौँ, विभागलाई पनि पत्राचार गरिसकेका छौँ। यदि हाम्रो परराष्ट्र मन्त्रालय हुँदै भारतीय चाहिँ जलशक्ति मन्त्रालयबाट समन्वय गर्न सकियो भने हामीले निकट 2 देखि 3 महिनाभित्रमा कमसेकम 5000 हेक्टरमा पानी दिउँ भनेर त्यसरी हामी प्लानिङ गरेर चाहिँ हाम्रो कार्ययोजना अगाडि बढाइराखेका छौँ।
सुशासन कायमका लागि भएका प्रयासहरू के हुन् त कार्यालयमा, आयोजनामा?
सुशासन अब ठिक छ, हाम्रो त मेन अब ठ्याक्कै पब्लिक जिल्ला प्रशासन नापी मालपोत जस्तो भन्दा पनि हामी विकासे कार्यालय भन्छौँ। विकास निर्माण व्यवसायसँग धेरै संलग्न छौँ। निर्माण व्यवसायले गरेका उजुरी गुनासोलाई हामीले तत्काल हामीले के गर्न सकिन्छ कार्यालयबाट हामीले सम्बोधन गर्ने प्रयास गरेका छौँ। पब्लिकहरू आउँदाखेरि मुआब्जा लगायत नापी नक्सा किताकाटहरू नमिलेका कुराहरू हामीले सम्बन्धित कार्यालयमा कोअर्डिनेट गरेर गरेका छौँ। र दोस्रो कुरा जिल्लाबाट समन्वय गर्नुपर्ने कुराहरूमा प्रमुख जिल्ला अधिकारी मार्फत सम्बन्धित कार्यालय र स्थानीय तहहरूमा कोअर्डिनेट गर्ने काम हामीले गरिराखेका छौँ।
तपाईँहरूलाई अब कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले काम गर्न सकिन्थ्यो होला, कार्य सम्पादन राम्रो हुन्थ्यो, के मान्नु भएको छ?
यसरी हेर्दाखेरि थप भन्दा नि अब यो जति दायित्व सिर्जना भएको छ त्यति बजेट व्यवस्थापन हुनु पर्यो। त्यो बजेट व्यवस्थापन भइसकेपछि एउटा त पाटो हाम्रो मूलभूत सरस्वती हेर्दा वेटेज हेर्ने भने 70% जति वेटेज चाहिँ हाम्रो के भन्छ अलोकेटेड बजेट नै रहन्छ। जस्तो अहिले हेर्नु भने 4.5 अर्बको दायित्व छ, 1 अर्ब पैसा छ हामीसँग। 1 अर्ब हुन्जेल त निर्माण व्यवसायले काम गर्छ र उनीहरूले फेरि 1 अर्बको काम गरे भने हामीले भुक्तानी गर्ने पैसा छैन। गत वर्षको दायित्व चाहिँ हामीले असोजमा आएर 41 करोड भुक्तानी गऱ्यौँ। दोस्रो कुरा सहजीकरण गर्ने कुराहरू भयो, स्थानीय तहसँग कोअर्डिनेसन गर्ने कुराहरू, जिल्ला प्रमुख जिल्ला अधिकारी, मालपोत नापी कार्यालयहरू र अन्य राजनीतिक दलसँग कोअर्डिनेट गर्ने कुराहरू त यो कुरा हुँदै यहाँ सँगसँगै समन्वय हुँदै गर्छ। दोस्रो कुरा चाहिँ अब महाकाली सन्धिको मर्म अनुरूप भारतले पानी छोडिदिनु पऱ्यो क्या। त्यो छोडिदियो भने पनि 10, 12, 15% इस्यु चाहिँ त्यत्तिकै सल्भ भएर जान्छ। पानी आयो, महाकालीको पानी हाम्रो खेतमा आएको छ, यो पानीलाई अझ तल हामीले लिएर जानुपर्छ भन्ने चाहिँ स्थानीय तहमा आफै जागरण पलाएर आउँछ जस्तो लाग्छ।
राज्यले जुन सोच, लक्ष्य, उद्देश्य लिएर यो आयोजनाको स्थापना गर्यो नि सर, त्यो लक्ष्य उद्देश्य प्राप्ति भएको अवस्था हो कि होइन, के मान्नुभयो तपाईँहरूले?
लक्ष्य उद्देश्य राज्यले लिएको लक्ष्य त प्राप्त गर्न सकिन्छ, त्यो सकिन्छ भनेर हामी काम गरिरहेका छौँ। त्यो यो काम गर्ने सिलसिलामा आयोजनाको अवधि लम्बिन गयो, यसका लम्बिन जाने धेरै पक्षहरू छन्। जस्तो भारतले निर्माण गर्नुपर्ने कामहरू चाहिँ लामो समय निर्माण नगरिदिएको भनेको भारतको ब्यारेजबाट नेपालको नहरसम्म जोड्ने नहर बनाउन कमसेकम 12-13 वर्ष भारतले ढिलाइ गरिदियो। अब उसले भारतले बनाएर हामीले हस्तान्तरण गरेको 2 वर्ष हो। अब हामीले पनि 22 किलोमिटरसम्म चाहिँ हामीले नहर कम्प्लिट संरचनाहरू बनाइसकेका छौँ, तर त्यो अवधिमा अहिले पनि हामीले पानी दिन सकेका छैनौँ। अब यसले गर्दाखेरि चाहिँ अलिअलि निराशा भएको देखिन्छ।
यो मर्मत सम्भारको सबै जिम्मा व्यवस्थापनले लिएको छ सर।
अनि यहाँ चाहिँ दुईवटा छ। महाकालीमा यो पुरानो शारदा ब्यारेजबाट पनि हामीले पानी लिइराखेका छौँ। शारदा ब्यारेजबाट आएको पानीबाट स्टेज 1 र स्टेज 2 गरेर करिब 8000 हेक्टरमा हामीले सिँचाइ पुर्याइरहेका छौँ। त्यसको मर्मत सम्भार सञ्चालन रेखदेख चाहिँ व्यवस्थापनले गरिरहेको छ। हामी चाहिँ त्योदेखि बाहेकको स्टेज 1 र स्टेज 2 देखि बाहेक छुटेको करिब 33,000 हेक्टरमा चाँदनी दोधारासहित त्यो चाहिँ जिम्मा हाम्रोमा आएको छ। हामीले नहर सञ्चालन गर्न थालेपछि मर्मत सम्भार रेखदेख हाम्रै कार्यालय मार्फत हामी गर्छौँ।
सिँचाइमा राज्य पक्षले जति लगानी लगाएको छ नि त्यो आउटपुट आएको छैन मान्नुहुन्छ कि मान्नुहुन्न कुरा?
यो त छैन, म यसमा त सहमत छैन म, किनभने कृषि उत्पादन जसरी जसरी यसमा हेर्ने भने बाँके, बर्दिया, कैलाली, कञ्चनपुर नयाँ मुलुक भन्छौँ। बाँकेमा हामीले सिक्टा सिँचाइ योजना बनाएका छौँ। सिक्टा सिँचाइ योजनाबाट केही न केही मान्छेहरूले पानी प्रयोग गरिरहनु भएको छ, पूर्वी मूलनहर, पश्चिमी मूलनहर। त्यसै गरिकन बर्दियामा बबई सिँचाइ योजना, त्यसै गरी कैलालीमा रानी जमरा कुलरे सिँचाइ योजना, यही महाकालीको पनि स्टेज 1 र 2 मा त 8000 हेक्टरमा वर्षैभरि हामीले सिँचाइ सुविधा पुर्याइरहेका छौँ। अब खालि स्टेज 3 को योजना चाहिँ केही अवधि लम्बिँदै जाँदाखेरि काम भयो तर पानी नपाएको हुनाले होइन कि जस्तो लाग्छ। हेर्ने भने समग्रमा नेपालको एग्रिकल्चरले दिएको जिडिपी कन्ट्रिब्युसनमा सिँचाइको महत्त्वपूर्ण भूमिका छ जस्तो लाग्छ।
समय र जानकारी दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।